दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनावी सुरक्षामा सेनाको एकीकृत कमान्डबाट दर्शकवृन्द नेपाली सेनाले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा निर्वाचन पूर्व, निर्वाचनका बेला र निर्वाचन पश्चात गरी 3 चरणमा सुरक्षा व्यवस्थापनको भरपर्दो प्रबन्ध गरेको छ। राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्रीपरिषद निर्णय तथा राष्ट्रपतिबाट स्वीकृति प्राप्त भएपछि निर्वाचन सुरक्षाका लागि परिचालन भएको नेपाली सेनाले विगतमा जस्तै यसपटक पनि सुरक्षा व्यवस्थाको योजना बनाएको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतका अनुसार निर्वाचन केन्द्रित तालिम तथा संयुक्त अभ्यास सञ्चालन गरी आवश्यक तयारी पुरा भइसकेको छ। यसबीच सेनाले मतपत्र छपाई सुरक्षाको जिम्मेवारी सफलतापूर्वक पुरा गरेको छ। दर्शकवृन्द आजसम्म 75वटा जिल्लामा निर्वाचन सामग्री ढुवानी भइसकेको र भोलिसम्म सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द भौगोलिक अवस्था अनुसार 5 जिल्लामा हवाई माध्यमबाट र अन्य जिल्लामा स्थल मार्गबाट मतपत्र ढुवानी गरिएको छ। सेनाले 2048 साल यताका सबै निर्वाचन मतपत्र छपाई स्थलको सुरक्षा काठमाडौँबाट देशका सबै जिल्ला स्थित निर्वाचन कार्यालयसम्म मतपत्र ढुवानी गर्दै आएको छ। निर्वाचनको दौरान तेस्रो घेरामा रही सुरक्षा प्रदान गर्नुका साथै निर्वाचन सम्पन्न भए पश्चात अन्य सुरक्षा निकाय, निर्वाचन अधिकृत लगायत दलका प्रतिनिधिसहितको एकीकृत टोलीको सुरक्षा प्रदान गरी मतपेटिकाले मतगणना स्थलसम्म पुर्याउने काम हुँदै आएको छ। दर्शकवृन्द मतगणनाको समयमा सेनाले गणना स्थलको बाहिरी घेरामा रही सुरक्षा प्रदान गर्दै आइरहेको छ। आसन्न निर्वाचनलाई सुरक्षित, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउन विगत जस्तै सेना लगायत अन्य सुरक्षा निकाय परिचालित भएका सैनिक प्रवक्ता बस्नेतले स्पष्ट पारेका छन्। एकीकृत सुरक्षा योजना अनुसार सेनाले निर्वाचन दौरान मतदान केन्द्र तथा मतगणना स्थलको सुरक्षा, हवाई गस्ती, शङ्कास्पद वस्तु निष्क्रिय पर्ने लगायतका कार्य गर्नेछ। दर्शकवृन्द सुरक्षा व्यवस्थाको तेस्रो घेरामा रही आवश्यकता अनुसार विभिन्न साधन मार्फत थप फौज समेत परिचालन गरी जुनसुकै सुरक्षा घेरामा खटी निर्वाचनलाई सुरक्षित वातावरण तयार गरिने पनि सेनाले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतको आदेशमा रिहा भएका दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहले पनि ल्याएर थुन्न चुनौती दिएका छन्। पूर्व राजा शाहले पनि चुनाव हुँदैन भन्ने अभिव्यक्ति दिएको जिकिर गर्दै दम्ब भए राजाले पनि पक्राउ गरेर थुन्न सरकार र प्रशासनलाई कडा चुनौती दिएका छन्। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँ हिरासतबाट छुट्न साथ सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रसाईले आफूले मात्र निशाना बनाइएकोमा आपत्ति जनाएका छन्। प्रसाईले प्रश्न गरे, राजाले पनि चुनाव हुँदैन भनिसक्नुभयो, मलाई थुन्नेले राजाले पनि ल्याएर थुनुन्, के दम छ गृहमन्त्री ओमप्रकाश अर्यालसँग, के दम छ काठमाडौँका सिडिओ र निर्वाचन आयुक्तसँग? उनले आफूले बोल्दा पक्राउ गरिएको तर सोही प्रकृतिको अभिव्यक्ति अरूबाट आउँदा प्रशासन मौन बसेको भन्दै विभेदपूर्ण व्यवहार भएको बताएका छन्। राजाकी शैलीमा मैले पनि चुनाव हुँदैन भन्दा मलाई चाहिँ समात्ने, यदि साँच्चै कानुन लाग्छ भने राजालाई पनि थुनेर देखाउनुहोस्, उनले चुनौती दिएका छन्। प्रसाईले आसन्न निर्वाचन देश सिद्धाउने डिजाइन भएको दावी गरेका छन्। उनले यो चुनावले नेपालले युक्रेनको बाटोमा लैजाने खतरा औँल्याउँदै जनतालाई निर्वाचन बहिष्कार गर्न अपिल गरेका छन्। साँच्चै भात खाने नेपाली जनता हुन् भने यो चुनावमा भोट हाल्न जाँदैनन्, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश जलाउनेहरू विरुद्ध जानको लागि काङ्ग्रेस र एमालेसँग पनि संवाद गर्नुपर्ने बताएका छन्। पेरिस डाँडामा वाम बुद्धिजीवीहरूको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध जानको लागि काङ्ग्रेस र एमालेसँग पनि मिल्न सक्ने सङ्केत गरे उनले भने, संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रवक्ता हाम्रो पार्टी हो। त्यो हुनुको नाताले हामीले एकातिर सिंहदरबारदेखि सबै जलाउने दलहरूबाट देश, संविधान, शान्ति प्रक्रिया बचाउन काङ्ग्रेस र एमालेसँग पनि हामीले कुरा गर्नु पर्ने छ। ती हिजोका हाम्रा सहयात्री हुन्, तिनीसँग मिलेर वैदेशिक दलालहरूका विरुद्ध जाने हदसम्म संवाद पनि गर्नु छ। राष्ट्रको स्वतन्त्र स्वाधीनता सङ्कटबाट बचाउन एकताको कुरा गरिराखेको बताएका छन्। उनले थपे, जनताले पनि राष्ट्रलाई एकताबद्ध राख्न सक्ने, सरकारलाई व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने अनुभव भएका, स्वच्छ छवि भएका नेताहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी नै हो भन्ने बुझ्दै गएका छन्। यति धेरै पार्टीको एकैचोटि एकता भएको त नेपालको इतिहासमै पहिलोचोटि हो। 25-26वटा साना ठुला समूह एक हुने र त्यो पनि फेरि सबै सक्रिय छन्, पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस विशेष महाधिवेशनपछि सभापति बने गगन थापा सर्लाहीमा 4मा झरेपछि सिङ्गो देशको ध्यान केन्द्रित भएको छ। अहिले सर्लाही 4मा केन्द्रित भएको अवस्थामा थापा आफ्नो क्षेत्र डेरा जमाएर बसेका छन्। क्षेत्रबाट लगातार चुनाव जित्दै आएका अमरेश कुमार सिंह हाल राजसभा प्रतिस्पर्धामा छन्। तर पनि सिंहभन्दा एमालेका शिवपूजन राय यादव गगन थापाका लागि भारी भइरहेका छन्। शिवपूजनकै छोरा अमनिश कुमार यादव नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बनेपछि टाउको दुखाइको विषय बनेको छ। शिवपूजनले यो क्षेत्रमा भोट ब्याङ्क भएका नेताहरूको रूपमा हेरिएको छ। उनीसँग अहिले पनि 14,000 मत रहेको बजारमा हल्ला छ। यो क्षेत्रमा 25,000 आसपासमा जित हारको सम्भावना रहेको बताइन्छ। सर्लाही 4मा धनकौल गाउँपालिका, रामनगर गाउँपालिका, बलरा नगरपालिका, बरहथा नगरपालिका वार्ड नम्बर 1, 4 र 13 देखि 15, विष्णु गाउँपालिका वार्ड नम्बर 1, 4 र बसबरिया गाउँपालिका वार्ड नम्बर 1, 3 समेटिएको छ। 1,25,000 मतदाता रहेको यो क्षेत्रमा गगन थापाले स्वतन्त्र जसपा पनि उत्तिकै चुनौती रहेको छ। मध्य प्रदेश सांसद वीरेन्द्र सिंह आफै त्यस क्षेत्रबाट 2074-79मा प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। पहिलेदेखि काङ्ग्रेसको सङ्गठनमा भोट र पछिल्लो समय पार्टी प्रवेश गरिसकेका विभिन्न वडाका उम्मेद्वारहरूका कारण गगनले जित्ने देखिएको छ। दर्शकवृन्द, काङ्ग्रेस, एमाले र रासपामा कसले मार्ला बाजी, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउमा अभियानका संयोजक तथा व्यवसायी दुर्गा प्रसाई थुनामुक्त भएका छन्। मङ्गलबार सर्वोच्च अदालत न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले बन्दी पक्षाघात आदेश जारी गरेपछि उनी बुधबार थुनामुक्त भएका छन्। जिल्ला प्रहरी परिसर हिरासतमा गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उमा प्रसाईले गत हप्ता सर्वोच्च अदालतमा बन्दी पक्षघात निवेदन दर्ता गराएकी थिइन्, जुन रिटलाई सर्वोच्चले सदर गरिदिएपछि उनी रिहा भएका छन्। रिहा भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले नेपाली काङ्ग्रेस नेत्री आरजु राणा देउवासँगको तस्बिर पुरानो भएको दावी गरेका छन्। सामाजिक सञ्जालमा पछिल्लो समय भाइरल भएको तस्बिर 2-2.5 वर्ष पुरानो भएको उनले बताएका छन्। उनले भने, आरजु राणा पूर्णबहादुर खड्कासँग फोटो लिक भएको मैले थाहा पाएँ। लिक भएको होइन, त्यो आएको हो, खिचिएको हो, त्यसमा ढाँट्नुपर्ने छैन। एआई होइन, पर्सनल कामले भेटेको 2-2.5 वर्ष जति भयो। उहाँले पनि स्कुल छ र मेरो पनि स्कुलको कामले जाँदाखेरि कुनै नेता घरमा भेट भएको बेला खिचिएको फोटो हो। त्यति बेला उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। नेताहरूसँग फोटो खिच्दैमा गलत अर्थ नलगाउनु प्रसाईले आग्रह गरेका छन्। दर्शकहरू, मैले आरजु देउवासँग 2.5-2 वर्ष अगाडि फोटो खिच्दाखेरि के बिग्रियो अनि अब अहिले नयाँ डेट हालेर फेरि ल्याएर बेर लाउँदैनन्, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ टेकुमा रहेको एक होटलमा बन्धक बनाएको एक व्यक्तिको प्रहरीले सकुशल उद्धार गरी 3 जनाले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष प्रहरी टोलीले महानगरपालिका 12 टेकुको एक होटलमा बन्धक बनाई कुटपिट गरेका पूर्णबहादुर बोहरालाई उद्धार गरेको छ। विशेष सूचनाको आधारमा खटिएको टोलीले बोहरालाई सकुशल मुक्त गराएको छ। घटनामा संलग्न रहेको आरोपमा फपेन्द्र न्यौपाने, धनराज बस्नेत, होटल सञ्चालक शिव बहादुर खर्ती पक्राउ परेका छन्। अपहरण तथा शरीर बन्धक कसुरमा थप अनुसन्धानका लागि तिनै जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयको सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संयुक्त राज्य अमेरिकाको मिसौरी राज्यको काउन्टीमा भएको गोली हानामा 2 जना प्रहरी अधिकारीको मृत्यु भएको जनाइएको छ। क्रिस्चियन काउन्टी सेरिफ ब्राड कोलले विज्ञप्ति मार्फत घटना दक्षिण पश्चिम मिसौरीको हाइल्यान्ड भिलको दक्षिणमा भएको जनाएको छ। संदिग्धलाई रिड्स स्प्रिङ सहर नजिकै फेला पारेको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। कोलले संदिग्ध गोली हानेपछि घटनास्थलमा काउन्टी सेरिफका सहायकको मृत्यु भएको उल्लेख गर्दै अन्य सहायक संदिग्धसँग गोली हानाहानको क्रममा बन्दुकको गोलीको कारण अस्पताल मृत्यु भएको र अन्य 3 जना घाइते भएको बताएका छन्। पछिल्लो समय संयुक्त राज्य अमेरिका गोली हानाहानको घटना बढ्दै गएकाले असुरक्षा र सामाजिक सङ्कट चर्किएको जनाइएको छ।